गुड भिरमाउरीको गुड होला। Alright guys, welcome to my new vlog. आज हामी जाँदैछौँ मुवा झरना। मुवा भनेको जस्तो लाग्छ, मुवा कि मुवा कि के हो। आज चाहिँ मैले हेलमेटमा भ्लग बनाउँदिनँ किनभने आज पानी परिरहेछ, झिक्दै लाउँदै गर्नुलाई अलिकति झेप हुन्छ नि त। त्यही भएर आज म अब सजिनाले पछाडि बसेर बनाउँछ भ्लग चाहिँ, होइन। अहिले चाहिँ हामी फेमे खोलाबाट उकालो लागिसक्यौँ। 2 घन्टा जतिमा चाहिँ हामी पुग्छौँ होला होइन। हामी डेढी बजेर आइसकेको छौँ। यहाँनिर एकदम पानी परिरहेछ, पानी परेर स्याट लाइफ भइरहेछ हाम्रो चाहिँ होइन। जसरी भए पनि हामी डेस्टिनेसनमा पुग्ने चाहिँ हाम्रो सिद्धान्त छ। पानी त ठुलो आउँदैछ, हामी कतै बस्नुपर्छ नत्र अथवा रेनकोट भए पनि लगाएर जानुपर्छ। सजिना यहाँ भिजेर लप्पु, कत्रो पानी आयो यार, छ्या। ओभर पानी परेको कारणले यहाँनिर गेम खेल्दैछ, मऱ्यो मऱ्यो। हामी आकाशे भन्ज्याङ आइसकेको छौँ। आज चाहिँ त्यस्तै पानीहरू परेर अलिक लेट लेट भइरहेछ। हामी पुग्नुपर्ने त छिटै हो, तर आज हामीलाई धेरै ढिलो भइरहेछ। अब यहाँबाट चाहिँ हाइवे रोड त्यस्तै 4-5 किलोमिटर होला, अनि त्यहाँबाट चाहिँ अफरोड छिर्नुपर्छ। अहिले हामी सिदिन आइपुगिसक्यौँ होइन। हामी नयाँ ठाउँ नयाँ एक्सपिरियन्स लिएर हिँडिरहेछौँ। बाटो चाहिँ एकदम सानो सानो रहेछ, अनि भित्रको पहाडहरू फोरेर चाहिँ बनाएको रहेछ बाटो पनि। अहिले हामी जङ्गल आइपुगिसकेको छौँ होइन। माथिबाट घाँस बोकेर आउँदैछ अङ्कलहरू। अनि यो खोला हेर्नु बसेको हामी, यो चाहिँ एकदम बब्बाल छ होइन, कस्तो मस्त बग्दिरहेछ क्या होइन सजिना? कस्तो भइरहेछ तिमीलाई?
गुड।
गुड। अब हामी यहाँबाट फेरि यता जानुपर्ने हुन्छ। बाटो चाहिँ कता हो थाहा भएन हामीलाई, ठ्याक्कै बाटो थाहा भएन, तर पनि अब हामी म्यानेज गर्छौँ। अहिले चाहिँ हामी अलिक यतासम्म आइयो, अनि त्यहाँबाट जाने बाटो पनि खासै थाहा भएन होइन। बाटो चाहिँ यही हो अरे, तर यहाँबाट चाहिँ बाइक तर्दैन भन्यो। यहाँनिर चाहिँ खोला छ होइन, योबाट उता तार्नु पर्ने हो। यहाँबाट बाइक हामीले त्यहाँ पर छोडेर आएको छौँ। यस्तो ठाउँ छ, यता माथिबाट आउँदैछ खोलाहरू। यहाँदेखि तल फेरि खतरा झर्ना अर्को रहेछ। एकजना दाइलाई सोधेको थिएँ, 1 घन्टा जति हिँड्नुपर्छ भन्नुभएको छ। अब हामी यहाँबाट सायद हिँडेर जान्छौँ होला है। जसरी भए पनि डेस्टिनेसन त पुग्नु पऱ्यो नि त। अच्छा, अहिले चाहिँ यता माथिबाट अलिक तल आउँदैछु है, यस्तोबाट आउँदैछु म चाहिँ होइन। यस्तो यस्तो यहाँसम्म चाहिँ म किन आएँ भन्नुहुन्छ होला तपाईँहरूलाई। मैले यो भ्यू देखाउन आएको हो गाइज। बब्बाल छ यो पनि, खतरा छ होइन। हामी चाहिँ यो पुल तरिसक्यौँ होइन, यो पुल बब्बाल पुल रहेछ। अनि टक्कसँग यो पुलमा आउँदा चाहिँ मैले किन भिडियो गरिनँ भन्दा यता हाम्रो डनको भिडियो गरिदिनु अरे पुलमा खुबै। त्यही भएर हामीले यसलाई रिटर्न जाने टाइम पनि छैन नि त, त्यही भएर हामी अब यहाँबाट छिटो छिटो जान्छौँ। अनि यो चाहिँ एकदम बब्बाल भ्यूहरू देखिरहेको छ होइन। अब हामी यहाँबाट हाम्रो पैदल यात्रा स्टार्ट गरेर हिँड्दैछौँ हामी। अब कति बेला पुगिन्छ थाहा छैन, तर पनि हामी हिम्मत हार्ने छैन होइन सजिना? यस, नेभर गिभ अप भन न। यहाँतिरको चाहिँ खोलाको पानी पनि एकदम सेतो आउँछ अरे, कस्तो अरे? सेतो आउँछ रहेछ। हिँडाइमा गाह्रो छ हौ, गाह्रो छ। छिटो छिटो हिँड, छिटो छिटो हिँड। हामी छिटो छिटो हिँड्दैछौँ। अब जसरी भए पनि छिटो छिटै पुग्नु पर्नेछ। अघि छिटो आउँ भनेको त्यही भएर होइन नि, मैले अघि नै बोल बोल बोल, छिटो आऊ छिटो
म चाहिँ फर्स्टमा हिँड्दैछु कि।
छिटो आऊ छिटो, मै फर्स्टमा छु होला। अनि यस्तो जङ्गलको बाटो हिँड्दैछु कि म मात्रै होइन, यहाँनिर सजिना पनि जङ्गलको बाटो हिँड्दैछ। नेटवर्क फेरि एउटा दिँदैन रहेछ, एउटा पनि, एनसिएल न एनटिसी। बल्लैले रोड आइपुग्यो। झरना चाहिँ त्यहाँ पर छ, त्यहाँ पर छ, तर कहिले पुग्नु हो? धेरै मुस्किलले यहाँसम्म आइपुग्यो। अझै अब त्यहाँ पुग्नु छ, त्यहाँ त्यस्तै 10-15 मिनट त पक्का लाग्छ होला होइन। जो हामीले खोलाहरू झरना देखिसक्यौँ। त्यहाँ पर छ दुईजना बोल्ने स्थितिमा छैन, भोक पनि लागिसक्यो। हामी बुद्धि नपुगेर केही नबोकी आयौँ। अनि अहिले पानीसम्म पनि छैन हामीसँग साथमा। एकदमै यहाँ समस्या भयो यहाँ। सजिनाले त यस्तै पानी खाइरहेछ नि यस्तोहरू।
खान्छु मैले।
त्यहाँ के गर्दैछौ त अनि? लु भन,
मुख धुन आँटेको यहाँ।
मुख धुएको यस्तो पानीले? अब त्यही खानु आँटेको, त्यो खान्छ हेर है।
मुख पुत हुन्छ अरे, भ्लग त बनाउने हो त, लु खाऊ न छिटो। हो त्यस्तै पानी
यो भनेको के हो? यो एकदम गुड होइन नेचरबाट निस्केको।
गुड हो, त्यही पानी खोजी खाँदैछ। बाटो चाहिँ यस्तो छ होइन, के भन्नु यसलाई सोलिङ गरेर बनाएको छ दामी, तर धेरै टाढो रहेछ अझै। जसो तसो यहाँसम्म आइपुग्यो हामी, हाम्रो मुवा झरना पुगिसकेको छौँ। पानी यहाँ रहेछ नि त, ओहो, तर यो खाने पानी होइन जस्तो छ। यहाँ चाहिँ टोइलेटहरूको पनि सुविधा रहेछ, यो पानी यो टोइलेटको लागि होला सायद। अनि यहाँ फोहोरहरू एकदम व्यवस्थापन भएको रहेछ। सो यो चाहिँ हाम्रो झरना हो, हामी झरनाको माथि छौँ अहिले। हामी फाइनल्ली आइपुगिसकेको छौँ। अलि चाहिँ फ्रेस भएर हामी फेरि घुम्नु अब यहाँनिरको मेन भिजिटमा लागिसकेका छौँ होइन। अनि म अहिले हाम्रो यो झोलुङ्गे पुलबाट मुनिपट्टि जानु लागेको छु। हाम्रो झरना मेन झरना यहाँ छ है, अनि यसको मुनि यस्तो खतरा झरेको छ। यो झरना मुनि जानुपर्ने हुन्छ हामी अब यताबाट गएर यता घुमेर है, यताबाट यहाँ तल गएर फोटो खिच्नुपर्ने हुन्छ। एकदम हाइटमा छ यो, त्यहाँबाट फिन्जिएर झरेको रहेछ होइन होइन। हामी चाहिँ टक्कसँग होइन माथिबाट घुमेर पनि तल मुवा झरना आइपुगिसक्यौँ। यहाँतिर सानो सानो घरहरू पनि रहेछ, बब्बाल बब्बाल। यहाँनिर टोइलेटको सुविधा छ, त्यहाँ पनि, यहाँ पनि पानीको सुविधा छ। मुवा झरना हामी फाइनल्ली आइपुगिसक्यौँ। अब हामी यहाँनिर एकछिन घुमेर घर फर्किहाल्नुपर्ने हुन्छ, किनभने हामीलाई ढिलो भइसक्यो। अनि यहाँनिर फडानी गरेछन् भर्खरै, कुरा भनेको त्यही हो है। अनि आमा यहाँनिर मौरी के को गुण हो यो?
Wow! Wow! Beautiful.
Wow beautiful, यस्तो खतरा छ है यो त। आमामामा यहीँसम्म हावा आइरहेछ यसको। अनि उयो चाहिँ त्यो गुड भिरमौरीको गुड होला। यहाँको थोरै सिनेमेटिक भ्यूहरू हेर्छौँ, अनि त्यहाँबाट हामी घरतिर पनि जानुपर्ने हुन्छ। अलि हामीलाई ढिलो ढिलो भइसकेको छ होइन। तपाईँहरूले सिनेमेटिक भ्यू पनि हेरिसक्नुभयो होला। हामीले नर्मल फोटोहरू खिच्यौँ, फोटोहरू पनि हजार हजारमा खासै राम्रो पनि आएन। अनि यहाँ सजिना बुनु टिकटक बनाउँदैछ। अनि यो झरना चाहिँ झरना तपाईँहरूलाई देखाइदिइहालेँ। अनि अब हामी चाहिँ यहाँबाट चाँडोभन्दा चाँडो जानुपर्ने हुन्छ, हामीलाई धेरै लेट भइसक्यो है, 5 बजिसकेको छ। अब बाइक भोकमा पुग्नु पनि 1 घन्टा जति लाग्छ, त्यही भएर छिटो छिटो गएर चाहिँ हामी घर जानुपर्ने हुन्छ। आजको लागि भ्लग यति नै। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट र सेयर गरिदिनु होला। झरना घुम्नु आउनु होला, सबैजना भिजिट गर्न आउनु होला होइन। सजिना बाई बाई भनिदियो।
Bye guys.
Bye bye, यता गालामा होइन हौ। ल सो कृपया च्यानल सब्सक्राइब गरिदिनु होला। बाई।